अध्यक्षज्यू नमस्कार।
नमस्कार,
अहिले मुख्यमन्त्री कार्यालय अगाडि तपाईँ धरना बस्नु परेको छ, यो कसरी आइपर्यो? यसरी चाहिँ तपाईँ शान्तिपूर्ण रूपमा धरना बस्नुपर्ने?
धन्यवाद। यो धरनाको मुख्य उद्देश्य भनेको चाहिँ यो हाम्रो ब्यानरमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, हाम्रा केही मागहरू छन्। यसमा प्रमुख माग भनेको चाहिँ बाटो, यो सडक विस्तारको पहिलो चाहिँ हाम्रो एजेन्डा रहेको छ। यो एजेन्डा विगत लामो समयदेखि हामीले प्रदेश सरकारलाई माग गर्दै आउँदै गर्दाखेरि कहीँ कतैबाट कुनै पनि मन्त्रालयबाट चाहिँ सुनाइ नभएको कारणले गर्दा चाहिँ आज हामी यो अवस्थामा छौँ र मलाई पक्कै पनि लाग्छ आउँदा दिनहरूमा चाहिँ यो प्रदेश सरकारले हाम्रा यी मागहरूलाई चाहिँ सुनेर हामीलाई चाहिँ गाउँ फर्किने एउटा वातावरण चाहिँ गराउनेछ।
तपाईँहरूको यो धरना कार्यक्रम आजबाट सुरु गर्नु भएको छ, यो कति दिनसम्म रहन्छ, के हुन्छ अब?
यो धरना चाहिँ हाम्रो यो पहिलो दिन हो। यो पहिलो दिनमा चाहिँ धेरै मिडियाका साथीहरू हामीसँग आएर यो अन्तर्वार्ता जुन लिएर चाहिँ हामीलाई प्लस पोइन्ट यो धरनाको गरिदिनु भएको छ।
गरिदिनु भएको छ।
त्यसको लागि चाहिँ म सम्पूर्ण मिडिया साथीहरूलाई म विशेष यहीँबाट धन्यवाद प्रकट गर्न चाहन्छु।
यहाँहरूको यो यात्रा कति दिनसम्म रहन्छ? यहाँहरूको धरना कार्यक्रम चाहिँ कतिसम्म रहन्छ?
त्यही त यो भन्दैछु म, यो चाहिँ हाम्रो यो पहिलो सुरुको दिन भएको हुनाले गर्दा यो चाहिँ यो जुन चाहिँ सरकारले हाम्रो यो माग पुरा गर्दैन तबसम्म चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ एकदम अगाडि बढ्नेछ।
निरन्तर चाहिँ धरना तपाईँहरूको रहन्छ। विशेष गरी तपाईँहरूको चाहिँ अहिले सडक, बत्ती र टावरको समस्या भन्नुभएको छ।
हजुर, टावरको हो एकदमै।
तपाईँको कार्यकाल 4 वर्ष पुरा भयो, अब 1 वर्ष जति कार्यकाल छ।
हजुर, हो।
4 वर्षसम्म किन यो समस्याको समाधान हुन सकेन?
यस्तो छ, मैले अगाडि पनि भने यो 4 वर्षसम्म चाहिँ स्थानीय सरकारको बलबुताभन्दा बाहिर रहेको यो सडक, विद्युत, टेलिफोन टावर होइन, यो हाम्रो मातहतमा नरहेका यी योजनाहरू भएको हुनाले गर्दा हामीले तलतिरबाटै स्थानीय सरकारबाटै यी सबै कुराहरू सम्पन्न भएको भएपछि हामी तलैबाट तपाईँको यहाँ आएर चाहिँ यसरी यो धरना बस्ने अवस्था पनि रहने थिएन।
रहन्थेन।
त्यसले गर्दा चाहिँ अब अहिले खासमा यो प्रदेश सरकारसँग चाहिँ यी कुराहरू पर्ने भएको हुनाले गर्दा बाटोको विषयमा तपाईँको सामान्य अब यो 10-20 लाख होइन 50 लाख 1 करोडसम्मले पनि नहुने भएको हुनाले गर्दा यसलाई अब क्रमागत रूपमै हाल्नुपर्ने अवस्था सिर्जना भएको हुनाले गर्दा चाहिँ थप अन्य योजनाहरू पनि तपाईँको छन्। सकेसम्म चाहिँ प्रदेश सरकारले हाम्रा जे जति हामीले माग राखेका छौँ ती सबै पुरा गरेर चाहिँ हामीलाई पठाउने हामीले विश्वास राखिराखेका छौँ।
तपाईँहरूसँग अहिले वार्ता भइरहेछ या छैन, के छ?
वार्ता चाहिँ पहिलो चरणको वार्ता भएको छ, त्यो मौखिक वार्ता हो। त्यो मौखिक वार्ताले त्यो समस्याको समाधान नहुने भएको, एकदमै एकदमै नहुने भएको हुनाले गर्दा यस्ता खालका मौखिक कुराहरू भनाइहरू त हामीले विगत लामो समयदेखि राख्दै पनि आएका थियौँ।
हुँदैन, यहाँहरूको चाहिँ लिखितम नै हुनुपर्छ भन्ने हो।
त्यो त्यसरी नभएको हिसाबले गर्दा चाहिँ हामीले फाइलै पनि पेस गऱ्यौँ पटक पटक उसमा होइन वर्षमा, त्यो पनि समाधान नभएर चाहिँ हाल अहिले चाहिँ यो अवस्था गर्न हामी बाध्य भएका छौँ।
कति किलोमिटर बाटो चाहिँ पिच भएको छैन
पिच त शून्य भन्नु नै पर्छ। हाम्रो यो रत्न राजमार्गको यो बबई देखि झन्डै हाम्रो एरियासम्मको यो 7 नम्बर वडा भुइयाबारीसम्मको बाटोको डिस्टेन्स चाहिँ दूरी चाहिँ 18 किलोमिटर झन्डै छ।
बाटो?
त्यो अहिलेसम्म तपाईँको कहीँ कतैबाट पहल कदमी भएको छैन। पिचको त कुरै गर्नुहोस्, सामान्य स्तर वृद्धिसम्म चाहिँ गर्न सकिएको छैन।
अध्यक्षज्यू, तपाईँकोमा त्यहाँ बत्ती पनि छैन भन्नुभयो, बत्तीका चाहिँ त्यहाँ पोलहरू गाडेको देखिन्छ, तर त्यहाँ तार चाहिँ नजानु, त्यो बत्ती नबल्नुको चाहिँ मेन समस्या के हो?
हजुर,
त्यो पोल चाहिँ कसरी गाडियो, त्यसभन्दा पछाडि चाहिँ काम किन भएन? यहाँहरूको बुझाइ अनुसार चाहिँ त्यो के भएर चाहिँ त्यस्तो भएको हो?
त्यो विद्युतको विषयमा यहाँहरूले पनि सायद देख्नु भएको जस्तो लाग्यो मलाई। अब यो सडकमा अस्तव्यस्त रूपमा चाहिँ पोलहरू लगायत तारहरू चाहिँ त्यत्तिकै तपाईँको छताछुल्ल हिसाबमा चाहिँ भएको देखिन्छ। यसमा खासमा यो नबल्नको खास समस्या भनेको के रहेछ भन्नुहुन्छ भने यो बबईको लाइन चाहिँ 33 केबीको लाइन भएको हिसाबले गर्दा त्यही लाइन तपाईँको यता हाम्रो 7 नम्बर वडामा चाहिँ बाल्ने जुन चाहिँ प्रयास हामीले गर्दै गर्दा पनि त्यो प्रयास चाहिँ असफल भयो। त्यो खास किन असफल भयो भन्नुहुन्छ भनेपछि 33 केबीको लाइन चाहिँ बिचबाटै हामीले त्यहाँसम्म लिएर हामीले बाल्दै गर्दाखेरि चाहिँ सुर्खेत पूर्ण रूपमा चाहिँ अन्धकार हुन्छ भनेर यहाँको हाम्रो यो प्रदेश विद्युत कार्यालयले पनि हामीलाई त्यो जानकारी गराइसके पछाडि चाहिँ अहिले थप फेरि नयाँ ट्र्याक चेन्ज हामीले गरेर यो वार्ड नम्बर 6 को अन्तर्गत तपाईँको सडकलाई हामीले त्यहाँबाट चाहिँ लाइन तान्नुपर्छ भनेर त्यताबाट हामीले काम सुरु गर्दै गर्दाखेरि काम चाहिँ हुँदैछ, तर यो ठेकेदारको लापरवाहीले गर्दा चाहिँ काम सम्पन्न हुन सकिराखेको छैन। थप यहाँबाट प्रदेश सरकारबाट पनि त्यो पूर्ण विद्युतीकरणको ठेकेदार भनौँ या त तपाईँ कम्पनी भनौँ, उनीहरूलाई यहाँबाट पत्राचार गरेर छिटो छिटो चाहिँ काम गर्नुहोस् भनेर चाहिँ उहाँहरूले गरिदिनु भयो भने चाहिँ पक्कै पनि अब केही समयभित्रै चाहिँ बत्ती बाल्न सकिने अवस्था पनि रहेको छ।
यहाँहरूको अरू समस्या के के छन्? विशेष गर्नुपर्ने अब तपाईँको कार्यकालमा चाहिँ गर्नै पर्ने कामहरू अरू के के छन्?
यो काम चाहिँ थुप्रै कामहरू छन् होइन। अहिले पनि तपाईँको उत्तिकै समस्या छ। हिजो 10 वर्ष अगाडिको समस्या र हालको समस्या त तपाईँको अलिकति केही फरक त भएको छ नै। त्यसमा पनि अहिले तत्काल चाहिँ गर्नुपर्ने कामहरू अब यही सडक विस्तारको कामहरू भयो र अर्को कुरा चाहिँ एउटा हाम्रो यो स्वामीवासदेखि यो हाउखोला जोड्ने जुन झोलुङ्गे पुल छ, यसमा पनि हामीले यो योजना बैङ्कमा पनि दिइसकेको हुनाले गर्दा चाहिँ यस्तै यस्तै योजनाहरू छन्। अब अहिले पनि तपाईँको त्यहाँ हाम्रो यो बस्ती चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जभित्र पर्ने भएको हुनाले गर्दा त्यहाँ जङ्गली जनावरका कारणले गर्दा कहिले पनि त्यहाँको कृषकहरूले पूर्ण रूपमा चाहिँ बाली स्याहारेको अवस्था छैन भनेपछि अब यी थुप्रै किसिमका समस्याहरू छन् त्यहाँ। हेर्नुहोस्, अस्ति मात्रै तपाईँको गएको लगभग 3 महिना अगाडि सायद पुस माघमा हुनसक्छ, मलाई ठ्याक्कै महिना थाहा भएन, माघकै समयमा होला, दुईजना मान्छे चाहिँ तपाईँको त्यो बाँके राष्ट्रिय निकुञ्जको बाघ आएर चाहिँ दुईजना मान्छेलाई चाहिँ खाएको यो पनि न्युज पनि देख्नुभयो होला। अनि भनेपछि अब यो थुप्रै किसिमका समस्याहरू छन्, तर अब समाधान कसरी गर्ने भन्नेतिर जानुपर्छ। त्यहाँ तपाईँको सबभन्दा बढी चाहिँ हो
समाधान कसरी गर्नुपर्छ भनेर तपाईँ विशेष गरी एउटा सम्बन्धित निकाय जो वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूको चाहिँ पहल के हुनेछ र यहाँहरूले गर्न नसक्ने कामहरूका विषयमा त तपाईँहरू मुख्यमन्त्री कार्यालय अगाडि हुनुहुन्छ, यहाँहरूले स्थानीय तहबाट गर्नुपर्ने कामहरू निरन्तर भइरहेछन् या भएको छैन?
एकदमै हामीले गर्ने र स्थानीय तहबाट हुन सक्ने कामहरू अहिले पनि तपाईँको देख्न सक्नुहुन्छ। त्यहाँ थुप्रै कामहरू भएका छन्। बाटाघाटा खोल्ने कामहरू भएको छ, बाटाघाटामा तपाईँको स्तर वृद्धि गर्ने कामहरू भएको छ, ग्राभेल हाल्ने कामहरू भएको छ होइन। अनि अब यो खोलाहरूमा चाहिँ स्ल्याबहरू हाल्ने कामहरू भएको, सामान्य कलबडहरू हाल्ने काम भइराखेको छ। गर्नुपर्ने हामीले जुन चाहिँ स्थानीय तहबाट गर्ने कामहरू जे जति छन् ती कामहरू चाहिँ हामीले नियमित रूपमा गरिराखेका छौँ होइन। अनि तर ठुला कामहरू हाम्रो जिम्माभन्दा पनि अझ बाहिरको कामहरू चाहिँ गर्न उत्तिकै बाँकी रहेको हुनाले गर्दा अब यो प्रदेश सरकारसँग चाहिँ हामी आएर भिख मागिराखेका छौँ भन्नुहोस्। अब सरल हिसाबले भन्नुपर्दा सरकारसँग हामीले चाहिँ गरिदिनुहोस्, हामीलाई चाहिँ यसरी यो आवश्यकता छ भनेर चाहिँ सरकारसँग हामीले माग गरिराखेका छौँ। पक्कै पनि यो हाम्रो मागलाई चाहिँ तत्काल हाम्रो मुख्यमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने म यो तपाईँको लोकप्रिय मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद।